जब हामी कम्प्युटर किन्छौँ, कम्प्युटर किनिसकेपछि कम्प्युटरको स्पिड चाहिँ एकदमै फास्ट हुने गर्दछ। जब कम्प्युटरको युजेज टाइम हामी महिना, दिन, वर्ष हुँदै कम्प्युटरलाई प्रयोग गर्दै जान्छौँ, गर्दै जाँदा कम्प्युटरको स्पिड पनि आजभन्दा भोलि र भोलिभन्दा पर्सि डे बाई डे त्यसको स्पिड अप चाहिँ डाउन भइरहेको हुन्छ अथवा कम्प्युटर चाहिँ स्लो हुँदै गइरहेको हुन्छ, जसका विभिन्न कारणहरू हुन सक्छन् जो हामीलाई थाहा हुँदैन। कम्प्युटर स्लो हुनुको सबैभन्दा मेन कारण भनेको हाम्रो फिजिकल डिभाइस। जब हामीले कम्प्युटर किनेदेखि हाम्रो कम्प्युटर सिस्टममा विभिन्न एप्लिकेसनहरू इन्स्टल गर्छौँ, इन्स्टल गरिसकेपछि ती एप्लिकेसनहरू डे बाई डे अपग्रेड भइरहेको छ, नयाँ नयाँ भर्जनमा उपलब्ध हुन्छ। सो जति पनि हामीले नयाँ नयाँ भर्जनका एप्लिकेसनहरू इन्स्टल गर्छौँ, त्यस्ता एप्लिकेसनहरूलाई हाम्रो हार्डवेयर डिभाइसले प्रपरली रूपमा, स्मुथली रूपमा चलाउन सक्दैन। सो त्यसो कारणले पनि हाम्रो कम्प्युटर चाहिँ स्लो हुन जान्छ अथवा कम्प्युटरको स्पिड चाहिँ स्लो हुँदै गइरहेको हुन्छ। कम्प्युटर स्लो हुनुको अर्को मेन कारण भनेको अनावश्यक रूपमा, अननेसेसरी रूपमा हाम्रो कम्प्युटर सिस्टममा विभिन्न एप्लिकेसनहरूलाई इन्स्टल गर्नु। हामीले कम्प्युटरमा विभिन्न एप्लिकेसनहरू इन्स्टल त गर्छौँ, ती इन्स्टल गरिएका एप्लिकेसनहरू कुनै डे बाई डे डेली रूपमा चाहिँ युज भएको हुन्छ भने कुनै एप्लिकेसनहरू अनयुजेज हुन्छ। हामीले इन्स्टल गरेका सबै एप्लिकेसनहरू राम्रो नै छ भन्ने छैन। विभिन्न एप्लिकेसनहरूले, केही एप्लिकेसनहरूले हाम्रो कम्प्युटर सिस्टममा भाइरसहरू क्रिएट गर्ने, टेम्पोररी फाइलहरू बनाउने, कम्प्युटर हार्ड डिस्कको अनावश्यक डिस्कहरूलाई चाहिँ युजेज गर्ने, त्यसको कारणले पनि हाम्रो कम्प्युटर सिस्टम स्लो हुँदै गइरहेको हुन्छ। यी त भए हाम्रो कम्प्युटर स्लो हुनेका केही कारणहरू। यी बाहेक हाम्रो विभिन्न कारणहरूले कम्प्युटर स्लो हुँदै गइरहेको हुन्छ। अब कम्प्युटर स्लो भएमा हामीले कसरी यसको समाधान गर्ने अथवा कम्प्युटरलाई स्पिड अप गर्नको लागि, स्मुथली चलाउनको लागि के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ। कम्प्युटरको स्पिड अप बढाउने पहिलो तरिका छ, तपाईले जति पनि चलाएका एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू हाम्रो कम्प्युटरमा सर्टकट फाइल अथवा भाइरस बनेर रहेको हुन्छ, त्यसलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। त्यो डिलिट गर्नको लागि विन्डोज की प्लस आर क्लिक गर्नुहोस्। हाम्रो रन कमान्ड खोलिसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ %temp% type गरेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यहाँ चाहिँ तपाईको भाइरस बनेर रहेका फाइलहरू हुन्छ, यसलाई चाहिँ तपाईले डिलिट गर्नुपर्ने हुन्छ। एकचोटि सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यसलाई डिलिट गरिदिनुहोस्। यसलाई डिलिट गरिदिनुहोस्। डिलिट गरिसकेपछि तपाईको कम्प्युटरको स्पिड पर्फर्मेन्समै केही चेन्ज आउने छ। सोही अप्सनमा विन्डोज कीसँग आर क्लिक रन कमान्ड खोलिसकेपछि टेम्प टेम्प लेखेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यसमा जति पनि सर्टकट फाइलहरू छन्, सर्टकट प्रोग्रामहरू छन्, यसलाई डिलिट गर्नुपर्ने हुन्छ। राइट बटन क्लिक गरेर अथवा तपाईले किबोर्डबाट डिलिट कमान्डलाई क्लिक गरेर डिलिट गर्नुहोला। त्यसै गरेर अर्को अप्सन छ रिसेन्ट, त्यसलाई खोल्नको लागि, ओपन गर्नको लागि विन्डोज कीसँग आर क्लिक गरेर रन कमान्ड खोल्नुहोस् र RECENT recent type गरेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि जति पनि रिसेन्टली प्रोग्राम, एक्टिभ प्रोग्राम छ, जति पनि अहिले चलाइरहेको प्रोग्रामहरू छ, यहाँ चाहिँ स्टोर भएर रहेको हुन्छ। यसले चाहिँ कम्प्युटरमा कस्तो असर पार्छ भने जति पनि हामीले चलाएका प्रोग्रामहरू, धेरै प्रोग्रामहरू खोलिरहेको हुन्छ, त्यसले चाहिँ केही सर्टेन डेटा ऱ्यामको युज गरिरहेको हुन्छ, जसले गर्दा ऱ्याम चाहिँ फ्री हुन पाउँदैन हाम्रो कम्प्युटर सिस्टममा। हामीले नयाँ युज गर्ने प्रोग्रामहरू अथवा हामीले कम्प्युटर चलाउँदाखेरि चाहिँ केही स्लो हुने गर्दछ। यसलाई खाली गर्नुपर्ने हुन्छ। यसलाई डिलिट गर्नको लागि कन्ट्रोल एसँग क्लिक गरेर सेलेक्ट गरेर राइट बटन क्लिक गरेर यसलाई यसरी डिलिट गर्नुहोला। त्यस्तै गरेर अर्को अप्सन छ डिस्क क्लिनअप। डिस्क क्लिनअपले चाहिँ हाम्रो कम्प्युटर सिस्टमको पर्फर्मेन्स चाहिँ कसरी बढाउँछ भने हामीले कम्प्युटर किनेदेखि अहिलेसम्म चाहिँ विभिन्न एप्लिकेसनहरू इन्स्टल गरिरहेका हुन्छौँ, विभिन्न फाइलहरू डाउनलोड गरिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो विभिन्न टेम्पोररी फाइलहरू बनाउने, भाइरसहरू जेनेरेट गर्ने र अनावश्यक स्टोरेज लिने गर्दछ। सो अनावश्यक स्टोरेजहरू लिँदाखेरि चाहिँ हाम्रो कम्प्युटर सिस्टम चाहिँ केही स्लो हुन जान्छ। सो जसले गर्दा हामी डिस्क क्लिनअप गर्नुपर्ने हुन्छ। सो डिस्क क्लिनअप गर्नको लागि तपाईँ सर्च बक्समा जानुहोस् अथवा स्टार्ट बटनमा गएर हेर्दा पनि हुन्छ। सर्च बक्समा गइसकेपछि DISK disk cleanup भनेर टाइप गर्ने बित्तिकै हाम्रो डिस्क क्लिनअप आउँछ। डिस्क क्लिनअपमा चाहिँ तपाईँ गएर फर्स्टमा चाहिँ ब्याकअप फाइललाई अथवा सीलाई, तपाईँले जुन विन्डोज इन्स्टल गर्नुभएको छ त्यो सीलाई अथवा ब्याकअपलाई यसरी क्लिनअप गर्नुहोला। क्लिनअप गर्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँको युजेस फाइलहरू, केही इम्पोर्टेन्ट फाइलहरू चाहिँ त्यसबाट हट्न सक्छ। त्यसैले डिस्क क्लिनअप गर्दा तपाईँले नचाहिएको फोल्डर कुन कुन हो, तपाईँलाई आवश्यक नभएको जुन चाहिँ मलाई काम लाग्दैन भन्ने जस्ता चिजहरूलाई मात्रै तपाईँले यहाँबाट हटाउन सक्नुहुनेछ। जस्तै मैले यहाँबाट क्लिनअप गर्दाखेरि चाहिँ डाउनलोड प्रोग्राम फाइलहरू छ, टेम्पोररी फाइलहरू छ, विन्डोज इररहरू छ अनि अन्य यस्ता विभिन्न कुराहरू छन्। यो सबैलाई चाहिँ मैले यहाँबाट के गर्छु त भन्दा यहाँबाट हटाउँछु। हटाइसकेपछि के हुन्छ भने हाम्रो कम्प्युटरको पर्फर्मेन्स चाहिँ अलिकति फास्ट हुने गर्दछ। सो यसरी डिलिट अप्सनमा क्लिक गरेर डिलिट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को अप्सन छ डिफ्र्यागमेन्टेसन। यसरी तपाईँले टाइप गर्दा चाहिँ डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ्स भनेर आएको छ। डिफ्र्यागमेन्ट चाहिँ किन गर्न जरुरी छ भन्दा हामीले कम्प्युटर किनेदेखि विभिन्न डेटा, एप्लिकेसनहरू, फोटो, मुभी जति पनि कुराहरू छ हामीले स्टोर गरेर राखेका हुन्छौँ। जस्तै हामीले 0 देखि 50सम्म डेटा सेभ गऱ्यौँ भने हाम्रो 0 देखि 50सम्मका डेटा मध्ये बिचको कुनै डेटाहरूलाई डिलिट गर्दाखेरि त्यो स्पेस चाहिँ खाली रहन जान्छ। त्यो खाली रहेको स्पेस चाहिँ पुनः युजमा आउँदैन। त्यो युजमा नआउने भएको कारणले हाम्रो स्टोरेज चाहिँ फुल देखाउने गर्छ, जसका कारणले हाम्रो कम्प्युटर सिस्टम स्टोरेज फुल देखाउने भयो। अर्को कुरा चाहिँ स्टोरेज फुल भएको कारणले हाम्रो कम्प्युटरको पर्फर्मेन्स चाहिँ स्लो हुन जान्छ। सो डिफ्र्यागमेन्टले चाहिँ के गराउँछ भने त्यस्ता विभिन्न बीचबीचमा खाली रहेका डेटाहरू, जस्तै हामीले जति पनि डिलिट गर्छौँ, डिलिट गर्दाखेरि हाम्रो स्पेस खाली हुन्छ। त्यो खाली भएको स्पेसले चाहिँ त्यो बचेको स्पेससँग त्यो चाहिँ मर्ज हुन पाउँदैन। सो त्यो मर्ज हुन नपाएका स्पेसहरूलाई जति पनि पोइन्टमा रहेका, केबीमा रहेका डेटाहरू, एमबीमा रहेका डेटाहरूलाई नयाँ फ्री स्पेसमा जुन बचेको स्पेसमा मर्ज गर्नको लागि चाहिँ हामीले डिफ्र्यागमेन्ट गर्न जरुरी छ। सबैभन्दा फर्स्टमा तपाईँले डिफ्र्यागमेन्ट गर्नको लागि सीलाई क्लिक गर्नुहोस्। सीमा क्लिक गरिसकेपछि अप्टिमाइजमा क्लिक गर्नुहोस्। अप्टिमाइजमा क्लिक गरिसकेपछि यो चाहिँ एनालाइज भइरहेको छ। त्यसै गरेर कन्टिन्यू रूपमा तपाईँले जति पनि ड्राइभहरू छ तिनीहरूलाई के गर्न सक्नुहुन्छ, डिफ्र्यागमेन्ट गर्न चाहिँ सक्नुहुनेछ। यसरी कन्टिन्यू रूपमा के गर्नु होला भने अप्टिमाइज गरिदिनुहोस्, त्यसपछि एनालाइसिस गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको के हुन्छ त भन्दा डिफ्र्यागमेन्ट हुन्छ र जति पनि बिचमा खाली भएर रहेको स्पेसहरू छ त्यो स्पेसहरू चाहिँ रिएलोकेटेड भएर नयाँ स्पेससँग मर्ज हुन जान्छ, जसले गर्दा हाम्रो कम्प्युटर सिस्टमको स्पिड पर्फर्मेन्स चाहिँ हाई हुन जान्छ, जसले कम्प्युटरले चाहिँ फास्ट बनाउने काम गर्छ। त्यस्तै गरेर अर्को अप्सन छ msconfig लेखेर चाहिँ इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि एउटा नयाँ डायलग देखाउँछ, नयाँ विन्डोज देखिन्छ। विन्डोजमा गएर चाहिँ स्टार्टअपमा क्लिक गर्नुहोस्। स्टार्टअपमा क्लिक गरिसकेपछि ओपन टास्क म्यानेजरमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ नयाँ विन्डो देखाएको छ, जसमा चाहिँ विभिन्न एप्लिकेसनहरूको नाम देखाएको छ। यो कस्तो एप्लिकेसन हो भन्दा जब तपाईँले कम्प्युटर खोल्नुहुन्छ, कम्प्युटर खोलेसँगै अटोमेटिक रूपमा यो युज भइरहेको हुन्छ अथवा ब्याकग्राउन्डमा चाहिँ रन भइरहेको हुन्छ, जसलाई हामीले ओपन गर्न पर्दैन, अटोमेटिक रूपमा यो चाहिँ रन हुने काम गर्छ। यस्तो एप्लिकेसनहरूले कसरी कम्प्युटरलाई चाहिँ स्लो बनाउँछ भन्दा अटोमेटिक रूपमा रन हुने भएको कारणले हाम्रो कम्प्युटर सिस्टममा युज गरिएको ऱ्यामको केही प्रतिशत डेटाहरू चाहिँ यिनीहरूले युज गरिरहेको हुन्छ। यिनीहरूले युज गर्दा जुन एप्लिकेसन कहिलेकाहीँ हामीलाई आवश्यक नहुन पनि सक्छ, जसले चाहिँ स्टोरेज लिइरहेको हुन्छ। जब प्रोग्राम अटोमेटिक रूपमा रन हुन्छ, रन भइसकेपछि ऱ्यामको केही प्रतिशत डेटा चाहिँ यसले लिएको हुन्छ, स्टोरेजलाई चाहिँ कन्ज्युम गरिरहेको हुन्छ। अब यी एप्लिकेसनहरूले ऱ्यामको केही प्रतिशत डेटालाई चाहिँ कन्ज्युम गर्दा त्यो एप्लिकेसन हामीलाई आवश्यक नहुन पनि सक्छ र त्यो एप्लिकेसन हामीलाई तत्कालीन रूपमा आवश्यक नहुन सक्छ। सो आवश्यक नभएको बेला चाहिँ ऱ्याम त फ्री हुनु पर्यो। सो फ्री बनाउनको लागि चाहिँ हामीले एप्लिकेसनहरूले चाहिँ बन्द गर्न सक्छौँ, डिजेबल गर्न सक्छौँ। जति बेला तपाईँले जुन एप्लिकेसन आवश्यक हुन्छ त्यति बेला मात्रै इनेबल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यी एप्लिकेसनलाई डिजेबल अथवा इनेबल गर्न सक्नुहुन्छ। डिजेबल र इनेबल गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हो छ भने तपाईँको एन्टिभाइरस छ, त्यस्तै गरेर माइक्रोसफ्ट अफिसका कुनै एप्लिकेसनहरू छ, भने त्यसलाई चाहिँ तपाईले इनेबल गर्नुपर्ने हुन्छ। त्यो बाहेक बाँकी अन्य कुराहरूलाई चाहिँ तपाईले डिजेबल गर्न सक्नुहुनेछ। जस्तै यहाँ चाहिँ मैले your phone भनेर छ, यसलाई चाहिँ मैले डिजेबल गरेको छु। त्यस्तै गरेर हाम्रो चाहिँ वन्डरसेयर स्टुडियो भन्ने छ फिल्महरू, यो चाहिँ इनेबल छ। त्यस्तै गरेर विन्डोज सेक्युरिटी नोटिफिकेसन त्यसलाई चाहिँ इनेबल छ। स्काइप चाहिँ यसलाई चाहिँ मैले डिजेबल गरेको छु, किनभने स्काइप चाहिँ मैले जति बेला पनि युज गर्न सक्दैन, जति बेला आवश्यक छ त्यति बेला मात्रै युज गर्ने हो। त्यस्तै गरेर पावर आइएसओ छ, पावर आइएसओलाई डिजेबल गर्नको लागि त्यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ डिजेबलमा क्लिक गरिदिनुहोस्। अनि त्यस्तै गरेर विभिन्न कुराहरू छ। नेपाली क्यालेन्डर छ, नेपाली क्यालेन्डर चाहिँ हाम्रो अटोमेटिक आउनुपर्ने हो, यसमा चाहिँ जहिले पनि देखिनुपर्ने हो, त्यसो भएर चाहिँ यसलाई मैले डिजेबल गरेन। त्यस्तै माइक्रोसफ्ट टिम छ, यसलाई पनि डिजेबल गरिदिनुहोस्। डिजेबल गरिसकेपछि केही मात्रामा चाहिँ हाम्रो ऱ्याम फ्री हुने गर्दछ। फ्री भइसकेपछि हाम्रो कम्प्युटर सिस्टम चाहिँ केही मात्रामा कम्प्युटर सिस्टमको पर्फर्मेन्स केही मात्रामा स्पिड अप हुनेछ, हाई हुनेछ। यी त भए कम्प्युटर सिस्टमलाई कसरी फास्ट बनाउन सकिन्छ, कम्प्युटरको स्पिडलाई चाहिँ कसरी ग्रोथ गर्न सकिन्छ भन्ने कुराहरू। यहाँ भनेका सम्पूर्ण कुराहरूलाई तपाईको जीवनमा, तपाईको कम्प्युटरमा लागू गर्नुभयो भने तपाईको कम्प्युटरको स्पिड केही मात्रामा बढेर जानेछ। यदि तपाईले कम्प्युटरको स्पिड नबढेको जस्तो लागेको छ, अझै पनि त्यस्तै समस्या आइरहेका छन् भने सबैभन्दा राम्रो आइडिया भनेको कम्प्युटरको विन्डोज चेन्ज गर्नु हो। नयाँ विन्डोजलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। नयाँ विन्डोजलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईले नयाँ विन्डोज इन्स्टल गर्नुभयो भने तपाईको कम्प्युटरमा भएका सम्पूर्ण भाइरसहरू, इरर्सहरू हटेर जानेछ र तपाईको कम्प्युटर पुनः फास्ट चल्नेछ अथवा स्पिड ग्रोथ भएर जानेछ। आशा छ यो भिडियो तपाईलाई मन पर्नेछ। यदि हाम्रो च्यानल मन पर्यो भने एक लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।